मैले तिनीहरूको पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी होस्। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट त दाहिने देब्रेतिर नफर्किनु भनेर प्रभुले भन्नुभयो। अन्त जहाँ गए पनि के गर्नेछस्? सफलता पाउनेछस्। आमेन। आज पनि प्रभुले तपाईँ र मलाई के भन्नुभएको छ भन्दाखेरि, आज तपाईँ हामी ख्रीष्ट येशूमा विश्वास गरेपछि तपाईँ मलाई प्रभुले प्रतिज्ञा गर्नुभएको कुरा, म तिमीलाई एक्लो छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन, म तिमीलाई आशिष दिनेछु, म तिमीलाई सफलता दिनेछु, म तिमीलाई स्वर्गसम्म पुर्याउनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो गर्न, त्यो प्रतिज्ञा पाउनको लागि, त्यो आशिषको योग्य हुनको लागि चाहिँ तपाईँ र म चाहिँ बलियो र साहसी हुनुपर्ने कुरा हो। बलियो र साहसी। बलियो भनेको चाहिँ खाएर होइन, जिम गएर एकदमै हात यत्रो होइन, मेरो त जिम हो, बडी होइन, बडी बिल्डर बनाउने, सिक्स प्याक होइन, सिक्स प्याक बनाउने, कुनै के बनाउने भन्न खोजेको होइन। त्यसमा बलियो भन्न खोजेको होइन। शारीरिक रूपमा जस्तो हेर्दाखेरि त्यो पनि हो बलियो हुने कुरा होइन, बलियो भएर जाने कुरा, एकदमै स्वस्थ भएर जाने कुरा पनि हुन आउँछ। तर त्यो भन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र मैले परमेश्वरले आज्ञा गर्नुभएको कुरामा, परमेश्वरले अराउनु भएको कुरामा, परमेश्वरले दिनुभएको कुरामा तपाईँ यहाँ देख्न पाउँछौँ भने यहोशूको अर्थ, यहोशू नामको अर्थ चाहिँ परमप्रभु उद्धार गर्नुहुन्छ भन्ने हो। परमप्रभु उद्धार गर्नुहुन्छ। यहोशू नामको अर्थ परमप्रभु उद्धार गर्नुहुन्छ। अनि कसरी परमप्रभु के उद्धार गर्नुहुन्छ भन्ने कुराहरू तपाईँ हामीलाई थाहा छ। इजरायलीहरूलाई मोशाले मिश्र देशबाट, मिश्र देशको दासत्वबाट निकालेर ल्याए। उजाड स्थानमा मोशाले के गरे त? इजरायलीहरूलाई डोर्याए। 40 वर्षसम्म, तपाईँ हामीले थाहा छ, 40 वर्षसम्म इजरायलीहरूलाई डोर्याएको कुराहरू हामी थाहा पाउन सक्छौँ। तर यहोशू येशू चाहिँ होइन है। फेरि शङ्का, फेरि त्यहाँ चाहिँ फेरि तपाईँहरू दोमनको नहुनुहोस्। यहोशूलाई येशू भनेको होइन, तर यसरी ग्रिक भाषामा इन्टरप्रेट हुँदै आउँदाखेरि चाहिँ त्यसले चाहिँ येशू भनेर उच्चारण गरिएको कुरा हो, तर उहाँ नै येशू चाहिँ होइन है। त्यस कारणले तपाईँ हामीले अब यहोशू उसको नाम त उद्धार गर्ने रहेछ भनेपछि अब यहोशूको जीवनबारे पनि अलिकति थाहा पाएर हामी वचनमा जानेछौँ। यहोशू चाहिँ एकदमै आज्ञाकारी व्यक्ति थिए भन्ने कुरा तपाईँ हामीले परमेश्वरको वचनमा हामी थाहा पाउन सक्छौँ। किनभने पहिला पनि तपाईँ हामीले गन्तीमा हामी हेर्छौँ भने, व्यवस्थामा हामी हेर्छौँ भने यहोशू चाहिँ एकदमै आज्ञाकारी भएको कारण तपाईँ हामीले अस्ति नै वचन पनि हामी भन्दै भन्दै उनले त्यसरी भनेको कुराहरू हामी यहाँ थाहा पाउँछौँ। उनी सकारात्मक सन्देश ल्याउने व्यक्ति होइन। तपाईँ हामीले चाहिँ उनी चाहिँ एकदमै ज्ञानी थिए अनि बुद्धिपूर्ण व्यक्ति पनि थिए भन्ने कुराहरू हामी यहाँ थाहा पाउन सक्छौँ। उनी बुद्धिले पनि एकदमै भरपुर व्यक्ति थिए भने परमेश्वरको डरमा बस्ने, परमेश्वरको वचनमा रहने व्यक्ति पनि उनी थिए भन्ने कुराहरू हामी थाहा पाउँछौँ। यहोशू चाहिँ हाम्रो किन समयको कारण हामी यो सबै पढेनौँ, तपाईँले यति मात्रै थाहा पाइरहनु। त्यो पद अनुसार हामीले पढ्यौँ भने धेरै बुझिन्छ, तर तपाईँले मलाई यति मात्रै बुझ्नुहोस्, यहोशू चाहिँ एउटा सकारात्मक सन्देश ल्याउने व्यक्ति थिए। उनी आज्ञा मानेर जाऊ भनेको ठाउँमा जाने इमान्दारी व्यक्ति पनि थिए भने उनी चाहिँ एकदमै होइन, यो मोशा चाहिँ विभिन्न सेवकाईको लागि बाहिर जाँदा हुँदै अनि उनी चाहिँ पहाडबाट बाहिर निस्किँदै जबसम्म मोशा नआएसम्म उनी चाहिँ एकदमै धैर्य गरेर स्थिर भएर बस्ने व्यक्ति पनि थिए। धैर्य गरेर पालन गरेर एउटा स्थिर भएर बसिरहेका थिए। अनि तिनीहरूलाई चाहिँ त्यो कनान देशसम्म पुर्याउने काम चाहिँ यहोशूले गरेको कुराहरू हामी यहाँ थाहा पाउँछौँ। त्यो कारणले यहोशू नामको अर्थ परमप्रभु उद्धार गर्नुहुन्छ है। तपाईँ हामीले कुनै पनि यहाँ क्रिस्चियन नाम या बाइबलमा भएको नाम अनुसारको कामहरू होइन उनीहरूको जीवनमा होस् भनेर तपाईँ हामीले प्रार्थना गर्छौँ। अहिले हामीले नाम राखेकाहरूलाई, तर बाइबलमा जति पनि नाम छ तिनीहरूको सबै नामको अर्थ छ, अर्थविहीन कुराहरू बाइबलमा राखिएको छैन। त्यसकारण यहोशू नामको अर्थ चाहिँ परमप्रभु उद्धार गर्नुहुन्छ। अनि यहोशूको होइन यो त्यही यहोशू चाहिँ एउटा के थियो भन्दा उनको पहिलाको नाम चाहिँ, यहोशूको पहिलाको नाम चाहिँ गन्ती 13 अध्यायको 8मा होशिया राखिएको थियो। होशिया, नुनको छोरो होशिया, उनी चाहिँ इफ्राइमवासी थिए भनेर भनिन्छ। इफ्राइमवासी थिए, नुनको छोरो होशिया भनेर गन्ती 13को 8मा भनिएको छ। अनि जुन चाहिँ फेरि गन्ती 13कै 16मा चाहिँ मोसाले होशियाको नाम चाहिँ यहोशू राखे भनेर भनिएको छ। मोसाले होशियाको नाम चाहिँ यहोशू राखे, हैन। हाम्रो बाइबलमा होशिया त्यति साह्रो नामहरू छैन है, हाम्रो यहाँ के अरे हाम्रो चर्चमा हैन, त्यति साह्रो अरूतिर पनि म सुन्दिनँ होशिया भनेर नाम राखेको सुन्दिनँ। तपाईँहरूको छोराहरू जन्मे भने होशिया नाम राख्नुहोस् त पनि। बलियो र खुबै साहसी बन, किनकि मैले तिनीहरूको पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी होस्। मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट त दाहिने देब्रेतिर नफर्किनु भनेर प्रभुले भन्नुभयो। अन्त जहाँ गए पनि के गर्नेछस्? सफलता पाउनेछस्। आमेन। आज पनि प्रभुले तपाईँ र मलाई के भन्नुभएको छ भन्दाखेरि, आज तपाईँ हामी ख्रीष्ट येशूमा विश्वास गरेपछि तपाईँ मलाई प्रभुले प्रतिज्ञा गर्नुभएको कुरा, म तिमीलाई एक्लो छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन, म तिमीलाई आशिष दिनेछु, म तिमीलाई सफलता दिनेछु, म तिमीलाई स्वर्गसम्म पुर्याउनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो गर्न, त्यो प्रतिज्ञा पाउनको लागि, त्यो आशिषको योग्य हुनको लागि चाहिँ तपाईँ र म चाहिँ बलियो र साहसी हुनुपर्ने कुरा हो। बलियो र साहसी। बलियो भनेको चाहिँ खाएर होइन, जिम गएर एकदमै हात यत्रो होइन, मेरो त जिम हो, बडी होइन, बडी बिल्डर बनाउने, सिक्स प्याक होइन, सिक्स प्याक बनाउने, कुनै के बनाउने भन्न खोजेको होइन। त्यसमा बलियो भन्न खोजेको होइन। शारीरिक रूपमा जस्तो हेर्दाखेरि त्यो पनि हो, बलियो हुने कुरा होइन, बलियो भएर जाने कुरा, एकदमै स्वस्थ भएर जाने कुरा पनि हुन आउँछ। तर त्यो भन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र मैले परमेश्वरले आज्ञा गर्नुभएको कुरामा, परमेश्वरले अराउनु भएको कुरामा, परमेश्वरले दिनुभएको कुरामा तपाईँ होइन मानिसहरूलाई सिकाउँथे। त्यो समयमा चाहिँ यहोशू चाहिँ पालभित्र बसेर प्रार्थना गरिरहने व्यक्ति थिए। अनि जबसम्म मोसा आउँदैन थिए तबसम्म उनी पालभित्र बसिरहन्थे होइन। कतिचोटि तपाईँ हामीलाई एकछिन यहाँ बस है भन्न, एकछिन यो कुरा गर है भन्न धेरै गाह्रो हुन्छ। तर यहोशू चाहिँ कति समय बस्यो होला त त्यो पालभित्र होइन? लामो एक दिनभरि बस्यो होला, दुई दिनभरि बस्यो होला, तिन दिनभरि बस्यो होला, अनि कति लामो समय, अनि एकदमै आज्ञाकारी व्यक्ति। अनि त्यो आज्ञाकारी व्यक्ति, त्यो समर्पित व्यक्ति, अनि परमेश्वरले उसलाई आफ्नो कामको निम्ति परमेश्वरले बोलाउनु भएको कुराहरू हामी यहाँ थाहा पाउँछौँ। र आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको वचन चाहिँ आज्ञा, त्यसपछि प्रतिज्ञा। तपाईँ हामी विश्वासमा जिएका छौँ, अनि विश्वासमा जिसकेपछि, विश्वासमा आइसकेपछि तपाईँ हामीलाई परमेश्वरले आज्ञा दिनुहुन्छ, त्यसपछि आज्ञाको साथसाथै प्रतिज्ञा दिनुहुन्छ। अनि त्यो कुरा चाहिँ तपाईँ हामीले हेरौँ त। अब यहोशूलाई प्रभुले आज्ञा दिनुभयो, त्यसपछि प्रतिज्ञा दिनुभयो। अब प्रभुले के भन्नुभयो त के अरे यहोशूलाई? परमप्रभुको दास मोसाको मृत्युपछि मोसाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो। अब हेर्नुहोस् है, मेरो दास मोसा मर्यो, यसकारण उठ, तँ यो सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। अब परमेश्वरले त्यहाँ आज्ञा गर्नुभएको कुरा छ। मैले दिन आँटेको देश, इजरायलीहरूलाई प्रतिज्ञा गरेको देश, इजरायलीहरूलाई मैले पुर्याउँछु भनेको देशमा अब त चाहिँ त्यो इजरायलीहरूलाई अगुवाई गरेर अब त जा भनेर परमेश्वरले यहोशूलाई भन्नुभयो। त्यसपछि त्यति मात्रै भन्नु भएन, मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरो पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। 1 देखि 5 सम्म हामी हेर्छौँ भने त्यो कुरा देख्छौँ। त्यो कहाँसम्म दिनेछु भनेर प्रतिज्ञा गर्नुभयो भन्नुभयो त यो यतिसम्म होइन, पश्चिमदेखि पूर्वसम्म, उत्तरदेखि दक्षिणसम्म सबै प्रभुले भन्नुभयो त्यहाँ, होइन, त्यहाँ मरुभूमिदेखि लिएर लेबनानसम्म भन्दै यहाँ भनिएको छ। त्यो टुङ्गाइदिएको कुराहरू, सीमा तोकिदिएको कुरा, त्यो सबै म तँलाई दिनेछु भनेर भन्नुभयो। त्यस पछाडि तपाईँ हामीले यहाँ हेर्छौँ भने चाहिँ तेरो सामुन्ने त्यो त गइस् भने अब तेरो सामुन्ने तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहे त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन भनेर यहोशूलाई परमप्रभुले भन्नुभयो। अब यहाँबाट तपाईँ र मैले सिक्न पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँ र मलाई पनि परमेश्वरले आमाको गर्भदेखि नाम काटेर बोलाउनु भएको छ। अनि तपाईँ र मलाई चिन्नुहुन्छ, परमेश्वरले तपाईँ र मलाई आज्ञा दिनुभएको छ, मेरो के इस्राएलीहरूलाई डोर्या। आज तपाईँ र मलाई पनि प्रभुले भन्नुभयो, अब उठ जा, परमेश्वरको सुसमाचार सुना। जसरी यहोशूलाई भन्नुभयो, आज तपाईँ र मलाई पनि प्रभुले त्यही कुरा भन्नुभएको छ। आमेन। तपाईँ हामी अनि जान पर्ने कुरा, परमेश्वरको वचन घोषणा गर्नुपर्ने कुरा। अनि त्यस पछाडि परमेश्वरले के भन्नुभयो, म तँलाई त्याग्दिन, म तँलाई छोड्दिन भने संसारमा पनि उपभोग गर्ने कुराहरू म तँलाई दिनेछु। हेर्नुहोस् है, 4 पदमा यो सबै कुरा तैँले टेकेको ठाउँहरू सबै दिनेछु भन्नुभयो नि। त्यो जस्तै तपाईँ र मैले पनि टेकेका ठाउँहरू, गरेका कामहरू महाप्रभु आशिष दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको हो। त्यसकारण तपाईँ हामीले यसरी बुझ्नुपर्छ प्रभुको वचनलाई। यहाँबाट यो 1 देखि 5 सम्म यहोशूलाई गर्नुभएको आज्ञा र प्रतिज्ञा छ। त्यसपछि फेरि परमेश्वरले के गर्नुभयो त भन्दा 6 र 7 पदमा अब त्यो जा उठ त भन्नुभयो नि। अब त्यसपछि त्यति बेला अझै यहोशू तयार भइरहेको छैन। अनि त्यसपछि प्रभुले के भन्नुभयो 6 र 7, हामी चाहिँ के हुनुपर्ने, परमेश्वरको वचनमा बलियो हुनुपर्ने। आमेन। आज बिहानदेखिको वचनको कुराहरू हाम्रो वर्सिप भाइले पनि त्यही भन्नुहुन्छ, वचनका कुराहरू तपाईँ हामीले अहिले वर्सिप गर्छौँ होइन, प्रभु परमेश्वरको चोखो वेदीमा भन्दै हामी गीत गाउँछौँ, अनि हामी परमेश्वरको वेदीमा कुन हृदय लिएर आएका छौँ भन्दै हुनुहुन्थ्यो। अनि तपाईँ हामी परमेश्वरको सेवामा यसरी आएका छौँ, तपाईँ हामी परमेश्वरको वचन सुन्न आएका छौँ कि तपाईँ हाम्रो हृदय खोलेर आएका छौँ कि अथवा साथीभाइले जाउँ न त भनिदिएर अथवा फुर्सदको समय जाउँ न त भनेर आएका छौँ कि आज मेरो जीवनमा प्रभु आज म सेवा जाँदैछु, म बोझ लिएर जाँदैछु, म अभाव लिएर जाँदैछु, म तनाव लिएर जाँदैछु, आज म वचनबाट साँच्चै नै म सेवाबाट अनि आनन्दित भएर फर्किनेछु भनेर कतिजना आएका छौँ? होइन? तपाईँ हामीलाई प्रभुले भन्नुभएको कुरा चाहिँ यो हो, साहसी हो, बलियो हो, होइन? बलियो हुनुपर्ने, साहस गर्नुपर्ने। आज तपाईँ हामी क्रिस्चियन हो म भन्नलाई पनि साहस गर्नुपर्छ। कतिचोटि तपाईँ हामी क्रिस्चियन हो भन्नलाई साहस आउँदैन मान्छेहरू, है, साहस आउँदैन मान्छेहरूलाई। म चाहिँ चर्चमा जान्छु, म त विश्वासी भएँ, म क्रिस्चियन भएँ भन्न पनि साहस आउँदैन, है। कसैले हामीलाई हप्कायो भने, कसैले हामीलाई केही भन्यो भने, होइन, अलिकति विश्वासी नभन्दा चाहिँ फाइदा हुन्छ कि जस्तो तरिकाले, होइन, तपाईँ हामी विश्वासी नभन्न पनि सक्छौँ। तर प्रभुको वचनले हामीलाई त्यसरी भन्दैन। तिमी चाहिँ त्यो कुरामा तिमी आफ्नो परिचय दिने कुरामा पनि के गर त भन्दा साहसी हो, बलियो हो भनेर भनिएको। जुन मैले जाऊ भनेको ठाउँमा गर भनेको कुराबाट चाहिँ तिमी दायाँ बायाँ नफर्किनु, देब्रे दाहिने नलाग्नु, एकदमै अगाडि एकदमै सिधा हेरेर हिँड्नु, है। कतिचोटि तपाईँ हामीलाई यो क्रिस्चियनहरू त भेडा नै हो कि क्या हो भन्छन्, भेडा नै हो कि क्या हो, त्यो लागेपछि लाग्यो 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 भनेर सुसमाचार सुनाउँदाखेरि त्यसरी हामीलाई भनेको छ नि, होइन? एक करोड कति साह्रो एक करोड भएको तिनीहरूको अगुवाले, तिनीहरूको पास्टरले, होइन, पास्टरले, त्यहाँको पास्टरले कति साह्रो भेडो बनाएको विश्वासीहरूलाई भन्छ, होइन? तपाईँ हामीलाई पास्टरले भेडो बनाएको होइन, जीवित परमेश्वरको वचनले तपाईँ हामीलाई यसरी भेडो बनाएको। आमेन। किनभने हामीले परमेश्वरको सत्यतालाई थाहा पाएका छौँ, परमेश्वरको स्वाद चाखेका छौँ, उहाँको प्रेमलाई अनुभव गरेका छौँ। त्यो कारणले गर्दाखेरि हामी परमेश्वरको प्रेमबाट हामी अलग रहन चाहँदैनौँ, प्रभुको वचनबाट हामी टाढा जान सक्दैनौँ। हामी प्रभुको वचनमा त्यो उहाँले दिनुभएको आशिषलाई, उहाँले दिनुभएको अनुग्रहलाई, उहाँले दिनुभएको कृपालाई तपाईँ र मैले महसुस गरेको कारण तपाईँ हामी प्रभुको वचनमा चाहिँ भेडा भएका हौँ, है। तपाईँ हामी मान्छेले बनाएर भेडा भएका होइनौँ। प्रभुको वचनले, जीवित परमेश्वरको वचनले तपाईँ र मलाई दायाँ बायाँ फर्किन दिँदैन। यदि तपाईँ दायाँ बायाँ फर्किनुहुन्छ भने चाहिँ तपाईँले विश्वास गर्नुभएकै छैन। आजभोलि धेरै कुरा यस्तो आएको छ, अविश्वासी केटाकेटी बिहा गर्ने कुरादेखि, प्रभु छोड्ने कुरादेखि, है, कतिजना ब्याकस्लाइड भएर बसेका छन्, कतिजना केही काममा लाग्नुभएको छ। त्यो त के हो त भन्दा उसले मुखले विश्वास गरेको थियो, हृदयले विश्वास गरेन। अनि मुखले विश्वास गर्नेहरू चाहिँ हुर्रे मात्रै हुन्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष पनि हुनसक्छ। अनि ऊ चाहिँ त्यस पछाडि चाहिँ ऊ डाउन हुन्छ, ए प्रभु त्यस्तै हो, चर्च त्यस्तै हो, कतिजनाले त ए त के सिक्नु के चाहनु भन्ने जस्तो तरिकाले मान्छेले ब्याकस्लाइड भएर बस्छ। तर जसले परमेश्वरमा हृदयले विश्वास गरेको छ, चाहे ऊ मर्न परोस्, चाहे ऊ बाँच्न परोस्, चाहे ऊ जहाँसुकै जान परोस्, उसले जस्तोसुकै कठिनाई भोग्न परोस्, ऊ परमेश्वरमा बरु मर्न तयार हुन्छ, प्रभुलाई इन्कार गर्न, प्रभुलाई छोड्न तयार हुँदैन। प्रियहरू है, तपाईँ हामी दायाँ बायाँ नफर्किने भन्ने कुरा चाहिँ त्यो हो हैन। परीक्षाहरू आउन सक्छ, सतावटहरू आउन सक्छ। अहिले यो देशमा पनि सतावटहरू भइरहेको छ। तपाईँ हामीले हेर्छौँ पाकिस्तानमा सतावट भइरहेको छ, इन्डियाको कति ठाउँहरूमा, विदेशमा पनि धेरै ठाउँहरूमा सतावटहरू भइरहेको छ, नेपालमा पनि भित्री रूपमा बाहिरी रूपमा सदनदेखि सडकसम्म सतावट छ। तपाईँ हामी सुसमाचार सुनाइरहेका छौँ। अस्ति हिजो मात्रै होइन हाम्रो भाइ बहिनीहरू, अस्ति मात्रै हाम्रो भाइ बहिनीहरू दोलखा सुसमाचारमा गएर आउनुभयो, 4 जनाको टिम होइन। त्यहाँ चाहिँ सबभन्दा के अरे हाम्रो डेभिड भाइले भन्दै हुनुहुन्थ्यो, त्यो ठाउँमा जति के अरे यत्रो प्रचार गरेर हिँडे, त्यो ठाउँमा जति कठोर मान्छे मैले काहीँ देखिनँ गुरामा भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् है, अब कति ठाउँहरूमा होइन, कति ठाउँहरूमा पानीको धारा पनि राम्रो नहुने पनि बोकेर लिएर जाऊ न भन्दै भनेर जवाफ दियो अरे होइन। राम्रो पनि भन्न नहुने तरिकाले त्यति कठोर मानिसहरू चाहिँ त्यहाँ रहेछ भनेर हाम्रो भाइहरूले त्यो एउटा अनुभव गर्दै आउनुभएको थियो होइन। तपाईँ हामीलाई चाहिँ अब त्यो दाहिने देब्रेतिर नफर्कने भन्ने कुरा चाहिँ होइन, दाहिने देब्रेतिर नफर्किएर चाहिँ सिधा भएर बसेको बसै, गरेको गरे, जपेको जपै गर्नु भनेको होइन नि। परमेश्वरको वचनबाट चाहिँ तिमी दाहिने देब्रे नफर्कनु। तिमीले विश्वास गरेको परमेश्वरलाई विश्वास गरेपछि तिमी विश्वासमा स्थिर रहनु हैन। यो यहोशूलाई पनि तिमीलाई कठिनाइ आउन सक्छ, तिमीलाई हरेक किसिमको समस्या आउन सक्छ, तर तिमी साहसी बन, बलियो बन, अनि त्यसपछि तिमी दाहिने देब्रे नफर्क, त्यसपछि मात्रै तिमीले सफलता पाउनेछौ भनेर प्रभुले घोषणा गर्नुभयो। आज पनि परमेश्वरले तपाईँ र मलाई तिमी परमेश्वरमा विश्वास गरेको कारण परमेश्वरको वचनबाट तिमी दाहिने देब्रेतिर नलाग अथवा विश्वासबाट तिमी दाहिनेतिर देब्रेतिर नलाग्नु। त्यसपछि मात्र तिमीहरूले भनेको कुरा, मागेको कुरा, खोजेको कुरा, चाहेको कुरा तिमीहरूले पाउनेछौ। आमेन। त्यो चाहिँ प्रभुले भन्नुभएको त्यो कुरा हो। त्यसपछि हामी 8 पदमा हेर्दाखेरि चाहिँ व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, त्यसमा लेखिएका कुराहरू होसियारी साथ पालन गर्नु र तेरो सबै मार्गमा